नमस्कार यहाँहरू सबैजनालाई मेरो बिथी यात्री युट्युब च्यानलमा। आज सानो कुरा तर सोच्दा बुझ्दा महत्त्वपूर्ण कुराको विषयमा यहाँहरूसँग मेरा केही अनुभूतिहरू र मेरा मनमा लागेका, मैले पढ्दा आर्जन गरेका कुराहरूलाई यहाँहरू समक्ष पुर्याउने एउटा सेतुको रूपमा मैले यो माध्यमले लिएको छु। आमाको स्थान देवताभन्दा माथि, आमाको काख लाख, आमाको बोली भगवानको बाणी र आमाको काख स्वर्गभन्दा प्यारो। आफूलाई जलाएर, आफू रोएर, आफू नरकीय जिन्दगी जिएर आफ्ना सन्तानका निमित्त स्वर्गीय जीवन दान गर्ने पवित्र शब्द हो आमा। यति मात्रै होइन, आमाले हरियो सागपात खुवाएर, यसो भनौँ, आफ्नो जीवन निचोरेर आफ्नो बालबच्चाको लागि प्राण दिने जुन सेवा, यो साक्षात् भगवान मात्रै भएको कारणले यो आमाले मात्रै गर्न सक्दछ। सन्तान बिरामी भएर सुतिरहेको बेला आमाको कस्तो छ बाबु भन्ने बोली नै 1000 mg को औषधि हुन सक्छ, औषधि हो। तसर्थ आमाको व्यवहार औषधि, बोली भगवानको भन्दा पवित्र वचन भएको हुनाले आमालाई हरेक भगवान भन्दा माथि राखेर पूज्य व्यक्तित्व भएको कारणले आमालाई पुज्नुपर्ने हामीले देखिरहेका छौँ। तर आज त्यसरी आफू मरेर, आफू रोएर, मृत्युशय्यामा आफू छटपटेर, आफ्नो शरीर चिरेर बच्चा बच्चैको अपरेसन गरेर निकाल्दा एउटी आमाको मुहारमा एक किसिमको आशाको दियो बलिरहेको हुन्छ। पीडा उसलाई पीडाको महसुस हुँदैन, तर उसलाई लाग्छ मेरो सन्तान, सन्तानप्रतिको मायामा सबै कुरो गौण हुन्छ एउटी आमाको लागि। उसले सन्तानको सारा खुसी त्याग दिन सक्छ, आफूसँग भएका कुरा सबै छोडिदिन सक्छ, आफू हर पल हर दिन रोइरहन सक्छ, आफ्ना सम्पूर्ण खुसीहरू सदाको लागि तिलाञ्जली दिन सक्छ आफ्नो सन्तानको लागि। त्यसैले एउटी आमाको सन्तानको भविष्य संसार भनेकै आफ्नो सन्तान हुन्छ, खुसी भनेकै सन्तान हुन्छ। त्यसैले ममताकी खानी आमा आफू मरेर आफ्नो सन्तानलाई बचाउने, आफू जलेर संसारलाई उज्यालो दिने मैनबत्ती जस्तै हो। यस्तो सुखदायिनी आमा, पल पल रोएर अरूलाई हँसाउने आमा, संसारमा भौतरिएर सुख दिने आमा, आफ्नो भोक र प्यासलाई, तृष्णालाई एकातिर पन्छाएर अमृत रूपी सेवा दिने आमा, मनमा कुनै खोट र पाप नराखिकन आफ्ना सन्तानप्रति हर पल समर्पित हुने आमा, यी यावत कारणले सेवा, समर्पण, प्रेम, ममता अतुलनीय छ। त्यसैले आमा आफैमा पवित्र शब्द हो। शब्दको बनावटले दुईटा मात्रै अक्षर मिलेर बनेको आमा शब्दको महिमा हामीले जतै वर्णन गरे पनि सकिन्न। यो जीवन, यो संसारको सृष्टिकर्ताको रूपमा आमा परिचित छिन्। आज यो संसार, सुन्दर संसार देखाउने, यो सुन्दर संसारको सृष्टि र सृजना गर्ने श्रेय भनेको आमालाई जान्छ। तर तिनै आमाहरू आज वृद्धाश्रममा नरकीय जीवन बिताउन बाध्य छन्।
यस्ता खालका पुत्रहरूबाट अथवा पुत्रीहरूबाट आमा एक्लिँदा कता कता हामीलाई लाग्छ कि छोराहरूमा दयाको भाव रहेनछ। अर्थात् हामीले अधिकार मात्रै खोज्यौँ तर कर्तव्य पुरा गरेनौँ। आमाबाट माया पायौँ, आमाले 10 धारा दुध खुवाउनु भयो। आमा आफ्नो छोरछोरी अगाडि कहिले रुनु भएन, हाँसिरहनु भयो। भोकै बसेर पनि उहाँले पेट भरिएको अभिनय गर्नुभयो। दुःख कहिले देखाउनु भएन, सुख मात्रै देखाउनु भयो। त्यस्तो खालको आमाहरू आज रोएर